म्याथ, लोकसेवा, शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य संस्थानले लिइराखेको प्रथम पत्र समान ज्ञानमा तपाईलाई स्वागत छ। आज फेरि नेपालको भूगोलसँग सम्बन्धित छ। योभन्दा पहिलाको भिडियो हेर्नुहोस्, त्यहाँबाट तपाई कन्टिन्यू चाहिँ हेर्न सक्नुहुन्छ। आजको टपिक यहाँ चाहिँ नेपालको जुन चाहिँ प्रधान मध्याह्न रेखाबाट पूर्व र भूमध्य रेखाबाट उत्तरतर्फ नेपाल पर्छ नि, यस्तो गरेर यसमा त्यो अनुसारको चाहिँ रेखा दुई प्रकारको छ। अक्षांशको हिसाबले उत्तरी अक्षांशमा नेपाल पर्छ, देशान्तरको हिसाबले पूर्वी देशान्तरमा नेपाल पर्छ। नेपाल कुन देशान्तरमा पर्छ भने पूर्व देशान्तरमा पर्छ। प्रश्न प्रश्नमा लोकसभामा सोधेको छ, नेपाल कुन देशान्तरमा पर्छ त पूर्वी देशान्तरमा पर्छ। र नेपाल कुन अक्षांशमा पर्छ भने उत्तरी अक्षांशमा पर्छ भने यो तपाईँ ढुक्क हुनुहोला। त्यसपछि आज पूर्व, अब नेपालको जुन चाहिँ नक्सा दिएको छ यसरी, त्यो पूर्वको बिन्दु कुन छ अनि कि यहाँको टप सबभन्दा यो सबभन्दा पूर्वको बिन्दु कुन छ भने यो कुन जिल्लामा पर्छ? ताप्लेजुङ हैन, पूर्वको बिन्दु ताप्ले जिल्लामा पर्छ। अनि त्यो ओलाङचुङ गोला लेलेप पनि भन्छ यसलाई, लेलेप, यो चाहिँ पूर्वमा पर्छ, जसको चाहिँ यहाँनिर पूर्व भनेको अब पूर्व देशान्तर कति पर्छ? 88 डिग्री 22 मिनट पर्छ है, 88 डिग्री 12 मिनट पर्छ। त्यस्तै चाहिँ अब पश्चिमी बिन्दु भनेको यहाँनिर दाङ, बर्दिया, कञ्चनपुर, कैलाली हैन, महाकाली यहाँनिर पूर्वी देशान्तर। अनि पश्चिमी बिन्दु चाहिँ कञ्चनपुर जिल्लाको चाँदनी दोधारा भन्ने ठाउँमा यो बिन्दु पाउँछ। अनि यसको पूर्वी देशान्तरको चाहिँ 80 डिग्री 4 मिनट रहेको छ। त्यसै उत्तरी बिन्दु कति पर्छ भनेको अब यतातिरबाट गरौँ है, यतातिर उत्तरी बिन्दु भनेको हुम्ला जिल्ला पर्छ र त्यो कुन ठाउँमा पर्छ भने च्याङ्ला भर्जाङमा चाहिँ उत्तरी बिन्दु पर्छ। त्यहाँको चाहिँ उत्तरी अक्षांश कति छ? यो उत्तरी अक्षांश कति छ? 30 डिग्री 27 मिनट रहेको छ। त्यस्तै दक्षिणी बिन्दु अनि कि यतातिर है, भारतको पछाडितिरबाट दक्षिणी बिन्दु भनेको झापा जिल्लामा पर्छ। झापा जिल्ला भनेको कुन ठाउँमा? लोदाब्री भन्ने ठाउँमा चाहिँ नेपालको चाहिँ दक्षिणी बिन्दु पर्छ। 26 डिग्री 22 मिनटमा चाहिँ यो भनेको के, यो दक्षिणी उत्तरी भनेको दक्षिणतिरबाट यति चाहिँ अक्षांशमा पर्छ। अब यो जिल्ला यदि सोध्यो भने यहाँ विचार गर्नुलाई मैले सबैलाई मेटेँ, यहाँनिर तपाईँ जिल्लालाई यदि चाहिँ सोध्यो भने यो अनुसार होला कि नेपालको चाहिँ जुन चाहिँ अक्षांश देशान्तर छ कुन कुन जिल्लाको अन्तिम बिन्दुमा रहेको छ हैन, पूर्वको बिन्दु कुन जिल्लामा, त्यसको नाम के हो, कति देशान्तरमा पर्छ जस्ता प्रश्न घुमाएर सोधेको चाहिँ। त्यस्तै पश्चिमी बिन्दुबाट कञ्चनपुर जिल्लामा चौदावरी, यो यसमा 1 भयो, 2 3 4 विभिन्न दृष्टिकोणबाट प्रश्न सोधिएको छ। त्यसकारणले अलिकति डिपै रूपमा यसलाई शिक्षण लिन जरुरी छ। त्यसपछि उत्तरी बिन्दुको चाहिँ कुन जिल्लामा पर्छ, त्यस्तै चाहिँ कुन ठाउँमा पर्छ, कति डिग्री छ, यसरी यसमा यो सबै चारवटामै चाहिँ यसरी तपाईँ चाहिँ अध्ययन गर्नु। सानो भए पनि तपाईँ यसरी अलिकति बुझेर चाहिँ अगाडि बढ्नुहोस्। यो सानो भिडियोमा यति कुरा राख्छु र यति प्रश्न भइसकेपछि तपाईँ नोट गर्नुहोस्। योभन्दा अगाडिको फेरि भाग चाहिँ नेपालको भूगोलसँग सम्बन्धित भिडियो ल्याउने नै छु। यति भन्दै आजको यो भिडियोबाट छुट्ने बेला भयो। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारको तपाईँलाई भिडियो चाहिन्छ भने बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।